हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज पनि म किमा लिन जाँदैछु। मिस्टर जटिल आइसक्नु भएको छ। यो झोला चाहिँ बोक्ने मेरो काम हो। जटिलसँगै हामी पर समाजै मार्केटमा चाहिँ गइन्छ। यहाँबाट चाहिँ म सुन्धारा लिन जान्छु किमा र सब्जी मन्डी गएर आउँदैछु।
एउटै कुरो दुई दिन रिपिट गर्छ कि त्यही भएर पुऱ्याइदिइराखेर भरे चाहिँ हिँड्दै आउँछ नि, 15-20 मिनटमा आइहाल्छ नि।
पुऱ्याइदिइराख्नु।
एउटै कुरो दुई दिन रिपिट गर्छ कि प्र्याक्टिकल, त्यही भएर म पनि टाइमै त्यो निकाल न पूजा आज।
के भयो? पूजा आज हाम्रो गर्नुहुँदैछ।
हेलो नमस्ते, पूजा गर्नु ल।
ए
निकाल्न भइहाल्यो।
अङ्कल जानुहुन्न? तपाईँ जानुहुन्न?
म आज नजानु पऱ्यो,
ए तपाईँ जानुहुन्न भने त यहाँबाट सरासर जानु पऱ्यो म।
एकछिन बाइक स्टार्ट गरिदिइराख्नु।
बाइकको बिल भयो, बाइकको बिल भयो। हतियार त चाहियो त, भरे फेरि ठ्याक्कै समात्यो भने त छैन भन्नुभन्दा त होइन।
स्कुटर त के हो नि भन्दिनँ र चाहिने स्कुटर फेरि। हजुर माथि भेनाइ सन्चो हुनुहुन्न हौ, जानु न यसो। सन्चो हुनुहुन्न फेरि भेनाइ
पुसाइ रहेछ हौ।
जानु यसो माथि एकछिन। ल यो चाहिन्छ भेनाइलाई लानु भने पुरानो स्कुटर के हो के हो
750 प्लस 5 केजी हो, 532 2100। 50 3500।
3500 दिउँ त लु खुत्रुकै।
खुत्रो क्या अरे?
ने
वेल वेल
तेल लाउ त्यसले दिनु
म चाहिँ यसको सपिङ गर्न जाँदैछु।
सपिङमा के के पर्यो त?
कुन भरे पैसा ऊ भयो भने दुई बोतल तेल लिएर हिजो पनि दिउँसो लिन जानु। चाउमिनहरू गयो भने तेलले खर्च हुँदो रहेछ कि पुग्दैन रहेछ। फेरि आज किनभने पोर्क पनि बनाउनु पऱ्यो, भेजमा पनि चाहिन्छ तेल, पोर्कमा पनि लाउनुपर्छ, पोर्कमा पनि चिकनमा पनि कि लास्टमा तेल चाहिँ लास्टमा किन्नु, दुई बोतल किन्नु। त्यो 200 चाहिँ एड नगर्नु, माथिवाला पनि मागेको हो कि माकुलाई।
ए माकुवाला अब कुमार उनीहरूको 200 र यहाँ अचम्म पऱ्यो नि। ल त्यसो भए म चाहिँ
रोजन दादालाई जानु चरौँ।
अब एकैचोटि गाडीबाट गइन्छ, बाइकबाट सुन्धारा पुगेपछि मात्रै भेटियो त है। हामी चाहिँ गाडीबाट लाग्यौँ, जटिल पनि हो।
ल जानु दुईजना लाग्यो।
सुन्धारा आइसकेको छु। यहाँबाट चाहिँ म मासु लिएर फर्किन्छु। मासु पसल चाहिँ यहाँनिर रहेको छ। यहाँबाट चाहिँ मासु किनिसक्यो हाम्रो। अब चाहिँ यहाँबाट गइन्छु।
म चाहिँ सुन्धरा छु। म चाहिँ अहिले महाराजगञ्ज आइपुगेको छु। यहाँ चाहिँ फुर्कुले मासु एन्ड सप्लायर्समा। अनि यहाँबाट चाहिँ हामीले भनौँ न बङ्गुरको मासु पोर्क मिट लान्छौँ।
आऊ दाइले पुरै भिडियो बनाउँदैछ, पुरै हान्नु न। के हो परिचय दिनु पसलको बारेमा?
बिहे गरेर बिहे नगरेर दिन्छ
ए एक दुईटा चाहिँ हान्नु भयो होला,
भ्लग त बनाएर हालेको छैन अहिलेसम्म।
छैन है त्यो सर्ट माथि होला।
ल दाजु 825को अलिकति बढी के अरे घटाउँ, घटाइदिनु न।
घटाइदिउँ है।
यो मासु बोसो
दाजु भ्लग बनाउनुहुन्छ?
राम्रो त के हुनु र,
सब्सक्राइब कति पुगेको छ दाइ?
प्रमोसन गर्ने अरे। यो हाल पहिला दाइको हालिदिइहालौँ न, दिनु बोकेर है, दाइको गरिदिइहालौँ। अनि यहाँबाट पोर्क मिट लगेर गइँदैछ। पुरै माता पालन्चो भगवती सब्जी भण्डार रे। यो चाहिँ सब्जी मन्डी। यहाँनिर यस्तो ठाउँमा चाहिँ भनौँ न हामी चाहिँ उता माथिबाट आएर अहिले म चाहिँ पहिला सुन्धरा गएँ, सुन्धराबाट बफमा लिएर बफकीमा लिएर महाराजगञ्ज पुगेर अहिले चाहिँ म सब्जी मन्डी आइपुगेको छु। यहीँ यस्तो ठाउँमा सब्जी मन्डी चाहिँ रहेछ। यो चाहिँ डुम्माराई हेर्नुहोस् त, धनियाँ प्याजको पत्ता आएको छ कि छैन आज? प्याजको पत्ता माथि छ जस्तो छ। यो प्याज हो है तरिका नि, यो सब्जीमा झाडु नलाएर त सफा हुँदै हुँदैन नि।
ल है साथीहरू हेर्नुहोस्, हाम्रो चाहिँ दराम दराम छ यता, यस्तै छ। विदेश गएर टोयलेट मान्नु भन्दा यी नेपाली
ठिक छ ठिक छ। चाहिँ बाटोबाट किन्दै बाटोमै हो म चाहिँ किन्नु।
कति केजी ल्याउनु भयो?
हजुर
कति केजी ल्याउनु भयो?
5 केजी भयो, 1 केजी पोर्क
आज नि सबै बनाउनु पर्ने छ मलाई।
भेज पनि बनाउनु पर्ने।
सुखको दिन गइ त हुन।
दिदी आउनुहुन्छ होला नि त।
खोइ थाहै छैन।
भनौँ न यहाँ चिकनको किमा म छिलेर त्यहाँ गर्छु। मैले चाहिँ लाइट बोक्नु आज बिर्सिहालेछु लिएर, अब यत्तिकै हो, भिडियो पनि खासै क्लियर हुँदैन।
उही।
अझ दुईवटा हो कि के हो?
होला।
टन्नै हुन्छ होला।
हिजो त दिउँसो त आमामा सास फेर्नु नपाएको क्या एकछिन त मान्छे यता मोमो नि बनाइसकेको छैन, खान्छ भने उहाँको आए दिदी दिएको रे उता यता चाउमिन बनाएको बनाए त्यो हो जटिललाई चाउमिन लिन आउनु भएन त्यति बेला।
के भयो बनाउँदा? ए आएको आएको। ए चक्कु अर्को कता छ?
अनि अर्को चाउमिनबाट नि आयो।
त्यही हो,
अनि के भन्छ सी मोमो भन्छ घरि के भन्छ भरे भरे
अर्को चक्कु चाहिँ बहिनी
यहीँ छ।
हो त दिनु त कुन चाहिँ हो? त्यो तपाईँको पैसा हो यो
यता नि साग लगाइदिनु न। मैले राखेको त्यो चाउमिन र पानीको पैसा, पानी 9 जार झारेको छ, 2 जार बाँकी छ झार्नु, अनि झारेपछि मात्रै पैसा दिनु। राख्नु न तपाईँ।
11,000 हो जम्मा।
ल पेस्ट पनि छैन र लसुन मात्रै राख्नु भनेर एकजना राखिदिनु पऱ्यो, ठिकै हुन्छ। विद्या अनि घरि नानी लिन जान्छ, घरि पुऱ्याउनु जान्छ, घरि लुगा धुन जान्छु भन्छ।
बिहाै पो हुनुहुन्छ,
बिजी हुनुहुन्छ।
अत्याधिक बिजी, कहिले कहाँ पुग्नुहुन्छ पुग्नुहुन्छ, खाना त कोही बेला खानुहुन्न। यता बहिनीले चाहिँ पुरै प्याज काटिसक्नु भएको छ।
उसको हाकिम भएर त्यस्तो गर्छ। अनि
हौ फुपू यता हेर्नु न, आम्मामामा हाम्रो फुपू त कराउँदै पुरै, फुपूको त काम गर्दै कराउँदै।
मेरो त पारा यस्तै हो, मेरो पारा यस्तै हो। अब यो तेलपोती लसुन यहाँ राखिदियो, यो लसुन कहाँ राख्नु पर्ने?
मैले राखेको
साथी कहाँ थियो?
ऊ यहाँ केलाउँदैछ बोजू त, पेस्ट छैन, केलाएकै रहेन रहेछ। अनि लसुनको ठिला पारेको ऊ यहाँ राखिरहेको छु।
र हिजो के लाउँदै गरेको देखेको थिएँ त।
भित्रको चाहिँ खोइ त नि छैन नि त, कहाँ राख्नु?
अदुवा कि लसुन कि के खोइ के के
त्यो चाहिँ मैले पारेको।
आज चाहिँ हिजो भावना बहिनीले बनाएको हो के पो
यसो बनाएको थियो।
हजुर।
चाउमिन।
फ्याँकेको अचार होइन त, बोटकोमा चाहिँ 10 वटा बोटकोमा चाहिँ नपार्नु के, नराख्नु।
अनि
आज 5 बज्ने छ दिदी, 5 बज्ने रहेछ
हजुर 5 अरे 6 नै बज्छ नि। बज्छ नि, मान्छे आउँदा दिनु पर्यो, बनाउनु पर्यो। दाइ आज दिनभरि यतै बस्नु।
हो र? बोलायो भने हिँड्नु त पर्छ। पिठो मुछ्ने हो अब, तर्गोसँगले यहाँ पिठो तयारी भइसकेको छ।
अहिले यसमा लाउनु पर्यो।
मैदाले त मेरो त पसिनै छुट्यायो मजाले।
मैदा बेल्नु त्यति सजिलो छैन।
ल अब चाहिँ हामी खाना खाने तयारी गर्दैछौँ। जम्बो झोल मोमोमा हाम्रो चाहिँ खाना जहिले पनि ढिलो हुन्छ यहाँ चाहिँ। खाना यो चाहिँ दिदी आउनुहुन्न?
आउनुहुन्छ भित्र लगाएको माम।
ए
तपाईँले जग्यो पानी ल्याउनु भएन?
मैले सियोले
उसमा थिएन।
बजाउनु
भात खाँदा चाहिँ खानु हुँदैन,
ल तपाईँले खानु के हो?
झोलै खानु। कति बजीसम्म बस्नुभयो राति?
कहिले? राति म 12 बजीसम्म।
12 बजीसम्म।
पुगेन।
ल अब चाहिँ खाना खाइसक्यो। अब खाना खाइसकेपछि यहाँ चटेल लिन आइसकेको रहेछ मलाई चाहिँ। अब हामी चाहिँ उता घरतिर जान्छौँ। ल हामी चाहिँ जम्बो झोल मोमोबाट अब हिँड्दैछौँ मिस्टर जटिल राईसँग।
अर्को प्लास्टिकमा लाउनुपर्छ है यो त।
लिएर आउन त नि। पानी हल्का परेर अलिक शीतल शीतल भएको छ अहिले चाहिँ। यहाँ चाहिँ लाग्यो सोल्टी लाग्यो। अब
ए बिस्तारै बस्छ न है, यो बाइक होइन
साथीलाई लडाउँछु म।
लडाउँछु नलडाउन।
घर आइपुग्यो है ड्राइभर,
अँ खलासी आइपुग्यो भन्न, आइपुग्यो खलासी।
घर आइपुग्यो ड्राइभर।
लु अरूले स्कुटर राखेको छ। खलासी।
कुनलाई यसलाई ल्याइदिएको हो?
अँ यो घरको हो कि, यो घरको मान्छेले छोडेर गएको नि त।
ए आइज ल दिइहालौँ उसलाई।
चोए चोए चोए,
चोए
यसको नाम यो रकी होइन, नै रकी नै नै।
हस् भन्छ, भरे एकछिनमा खान्छ।
यहाँको मालिकहरू छैन नि त उसको धनी, त्यही भएर घर
कोठाबाट मात्रै बस्छ कि
होइन कोही छैन।
खाली?
Bank
ए
welcome home.
ल हस् त, अब चाहिँ हामी बेलुकाको खाना डिनर तयार गर्दैछौँ। आज उताबाट जम्बुजल मगबाट आएर चाहिँ अहिलेसम्म हामीले चाहिँ यो थातलोको
यो नि खाक थलोको हेऱ्यो दिनभरि हेर्दै बसियो।
म त आँखा दुखिजान्छ हौ एकछिन हेर्दै।
हामी चाहिँ बानी भएर अहिले खासै दुख्दैन।
पहिला पहिला यस्तै हुन्थ्यो।
पहिला त अनि 6 महिना जति, 6 महिना पछि होइन औषधि हाल्थ्यौँ नि त हामीले त, जटिल बाजेर मैले त पुरै बाजेर भन्थ्यो एकचोटि त हामीले आँखा बिग्रिन्छ कि भनेर नि, त्यही भएर जटिल बाजेको पावरवाले चस्मा लाउँछ नि, त्यही भएर लगायो नि त बुढोले। नहुने बजिसक्यो हाम्रो गफले है,
गर्दै बस्दा त खाने थोरै थोरै खाने कि धेरै खाने हौ।
थोरै थोरै खाउँ यार।
छोरी पठायो।
चुरा
तरकारी पनि नपकाउँ है।
दाल र भात खानुपर्छ कहिले
साथीभरि सुत्नु मात्रै आउँछ होला। खोर्सानी हाल्नु कि नहाल्नु?
खुर्सानी भरे हालेरै खाउँ यार है।
ठिक छ त्यसो भए। बेलुका भएपछि गर्मी हुन थाल्छ त के भयो?
पसिना यी छिटो सुत्नुभयो दुईजना त, म त ढिलो सुतेँ नि।
हो। ओहो आलु थियो त नि, किन अल्छी माने?
खानेकुरा भएछ।
त्यो भएको त बनाउनु पर्छ नि त, अलिकति खाइदिउँ त। अल्छी मानेछ नि त। आलु थियो चनासना बनाउनु।
मात्रै आज।
यो कसको कफी हो आज? यत्तिकै छ त। दिपकले खिचिदियो नि त, हामी तिनजना साथी खान्छौँ होइन।
हजुर हजुर।
त खाइस्? ए मिष्ठान्न भोजन खाएर आइस्। मिष्ठान्न भोजन खा। ठिकै छ। मिष्ठान्न भोजन
तरकारी
यो चाहिँ ठिक छ क्या त चाहिँ।
आज चाहिँ
दाल भात
ठिकै छ। अलिकति खाएर चाहिँ ए दाल पनि मजाले पाकेन कि हो।
नर्कै जाँदैछ।
दाल भात तरकारी
थालमा त खानै आउँछ, डेक्चीमै खानु पर्ला जस्तो।
डेक्चीमा भइहाल्छ।
मेरा कल्ले बंदे ते दिल मुतमईन नहीं अपना आप।
बच्चा पनि दामी नै छ हौ, कसो त बास्नै अर्कै आउँछ कि। बस्नु पर
खा।
उता आउने भनेर
छिटो
त्यो कुरो बताएको अर्कोले भने जस्तो
यो।
मैले एउटा हाल न त।
त्यहाँ नसका तिनीहरूलाई त्यहाँ छाडा हुँदैछ भन्थ्यो मलाई।
कहिले के भन्छ, कहिले के भन्छ।
त्यो हामी अहिले ट्रेनिङ लिनेमा होइन, आम्मा त्यस्तो सफा पनि गर्दैछ, पकाउँदैछ, भाँडा धुँदैछ, एकछिन बस्दैन नि।
त्यही त्यो अनुसारको पैसा पाउँछ पछि।
त्यहाँ लिएर त्यो नानीले त धेरै कुरो चाहिँ सिकिसक्यो है, अप्लाई गर्छ गर्दैन यस्तो यस्तो सिकाउँछ नि त। त्यस्तो हाम्रो त सामान हराएर त्यहाँ गएर कहाँ हो कहाँ, एउटा लाइन त पर राख्दो रहेछ, अनि त्यहाँ चाहिँ सिस्टम यो सामान केही उठाएर मैले लगेँ भने फेरि ठ्याक्कै त्यहीँ अनि अरूले खोज्छ, फेरि अर्को कर्मचारीले। सिस्टम चाहिँ त्यस्तो हो क्या।
खोज्दै गर्ने हो, खाने हो, हुन्छ छोड्ने होइन।
अब हो।
चिसो सिसो जान्छ यो खोर्सानी खायो भने चाहिँ सर्दी सर्दी जान्छ सब।
जान्छ भेडीमालमा चाहिँ
अर्को एउटा त खान्छ होइन त्यो सेतो सेतो।
सेतो पनि पर्ने त्यो त्यहाँ चाहिँ हामीले दिने गरेको, घरमा खाने त जे भए पनि सक्दिनँ होला भन्ने विचार आयो भने सकिँदैन। होइन, यो सबैले गरेको काम हो, सकिहाल्छ नि। र अहिले टेक्नोलोजी छ, सबै सिक्नु पनि सकिन्छ, हेर्नु सकिन्छ।